एक हप्ताभन्दा लामो समयदेखि शिक्षकहरू सडकमा छन्। सरकारले सुन्छ कि भनेर उनीहरू कहिले कालो मास्क लगाउँछन्, कहिले सिट्ठी फुक्छन्, कहिले सडकमै सुत्छन् त कहिले दिउँसै टर्च लाइट बालेर खोज्छन्। तर न उनीहरूले सरकार भेटेका छन् न त सरकारले नै उनीहरूलाई सुनेको छ। सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओली नै उल्टै आफूले थाहा नै नपाएको भन्दै उनीहरूमाथि नै खनिन्छन्। उनीहरूको माग त्यति ठूलो र पूरा गर्नै नसकिने पनि छैन। उनीहरूले त आफूहरू कानून अनुसार चल्ने भन्दै मात्र विद्यालय शिक्षा ऐन मागिरहेका छन्। तर सरकार यसबारे गम्भीर देखिएको छैन। अब भने सरकारको यो रवैयामाथि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस नै रुष्ट बनेको छ। कांग्रेसभित्र पार्टी सभापति शेरबहादुर देउवाका अघि निरीह देखिने भए पनि नेपाली कांग्रेसका महामन्त्री गगन थापाले ओली नेतृत्वको सरकारको कामप्रति असन्तुष्टि जनाएका छन्। रूपन्देही क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री र मन्त्रीहरू काम गर्न छाडेर उद्घाटन र भाषण गर्दै हिँडिरहेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले भने, हामीले सरकारलाई सहयोग गरिरहेका छौं, तर हामीले असन्तुष्टि व्यक्त गरिरहेका छौं, किनभने भिड तातेर मात्रै हुँदैन रहेछ, ताप्के ताप्नुपर्छ। ताप्के भनेको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री हो। म अहिले प्रधानमन्त्रीलाई सुझाव दिने ठाउँमा छु, झकझकाइरहेको छु, मद्दत पुर्याइरहेको छु, तर परिणाम दिने कुरामा जिम्मेवार बोध सरकार प्रमुखसँग हुनुपर्छ। अहिले शिक्षक साथीहरू सडकमा हुनुहुन्छ। सरकारले ठिक समयमा ठिक ढंगले काम गरेको भए अहिले सडकमा आउनुपर्ने अवस्था नै बन्दैन थियो। अहिले पनि केही बिग्रिएको छैन। शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा पठाउनुपर्छ। महामन्त्री थापाले सहकारीको विषय आफूहरूले उठाएको भन्दै ठगहरूलाई पनि ठेगान लगाउनु पर्ने र पीडितहरूको बचत फिर्ता गराउनु पर्ने भने पनि अहिलेसम्म दिन नसकेको स्वीकारे। उनले थपे, अहिलेको सरकारको गति पुगेको छैन। हामी भन्छौं तिमी युद्धको मनोविज्ञानले 18 घण्टा काम गर, 20 घण्टा काम गर, कहीँ उद्घाटन र भाषण गर्न नजाऊ। प्रधानमन्त्री अहिले डुलेको देख्छु, मन्त्रीहरू घुमेको देख्छु। मैले उहाँहरूलाई अनुरोध गरिरहेको छु, तपाईहरू डुल्ने र घुम्ने गर्न छाडिदिनुस्, तपाईहरू काम गर्नुस्, तपाईहरूले गरेको कामको प्रचार हामी देशभरि गर्छौं। गगनले उद्घाटन र भाषण बन्द गर्न सुझाव दिइरहँदा प्रधानमन्त्री भने एउटा मन्दिरको उद्घाटनमा व्यस्त थिए। मंगलबार मध्य प्रदेशसभा र सिराहामा पार्टी कार्यक्रममा सम्बोधन गरेर काठमाडौँ फर्किएका ओली आज पूर्व निर्धारित कोशी प्रदेशको पर्यटन वर्ष घोषणा सभामा नआई मन्दिरको शिलान्यास गर्न पुगेका छन्। उनले अर्घाखाँची पुगेर पाणिनीको जन्मभूमि समेत अर्घाखाँची नै रहेको बताएका छन्। अर्घाखाँचीमा आयोजित पाणिनी तपोभूमि सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पाणिनीको जन्मस्थान अर्घाखाँची भएकोमा कुनै शङ्का नरहेको प्रश्न पारे। उनले त्यहाँ महर्षि पाणिनी मन्दिरको शिलान्यास समेत गरेका छन्। पाणिनीको जन्मभूमि अर्घाखाँची ध्यानभूमि, ज्ञानभूमि र देवभूमि हो, अरू भ्रमका कुरा हुन् उनले भने। अर्घाखाँचीलाई ध्यान, ज्ञान र देवभूमिको रूपमा परिभाषित गर्दै यही भूमि विश्वव्यापी ज्ञानको सुरुवात भएको ठाउँ भएको उनले बताएका छन्। यो भूमि पावन छ, पुण्य छ, देवभूमि हो, यहाँबाटै ज्ञानको सुरुवात भयो। प्रधानमन्त्री ओलीले भने, विश्वका व्याकरणका पिता पाणिनी यही भूमिमा जन्मनु भएको हो। अरू सबै व्याकरणहरूले पाणिनीको सूत्रलाई आधार मानेका छन्। पाणिनीको जन्म पाकिस्तानमा भएको भन्ने भ्रम मात्रै भएको प्रधानमन्त्रीले बताए। ऋषिहरू ध्यान र तपस्याको लागि उपयुक्त भूमि खोज्थे, व्याकरण बनाउन सजिलो ठाउँ हेरेर गएका होइनन्। शिवका डमरूको ध्वनि सुनेर व्याकरण सिर्जना गर्ने पाणिनीको साधना यही भएको हो, ओलीको भनाइ थियो। ओलीले नेपालमा जन्मिएका भनिएका पाणिनी ऋषि प्राचीन भारतका एक महान व्याकरण पण्डित र संस्कृत व्याकरणका जनक मानिन्छन्। उनले रचना गरेको अष्टाध्यायी नामक ग्रन्थ संसारकै पहिलो वैज्ञानिक भाषिक ग्रन्थ मानिन्छ, जसले संस्कृत भाषा मात्र होइन भाषा शास्त्र र कम्प्युटर भाषाको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याएको छ। पाणिनीको जन्मस्थान हालको पाकिस्तानको खैबर पख्तुनख्वा प्रान्तमा पर्ने शालातुरा भन्ने ठाउँमा भएको मानिन्छ। यो स्थान तत्कालीन गान्धार क्षेत्र अन्तर्गत पर्थ्यो। कतिपय शास्त्रमा भने शालातुरा लाहोर नजिकै पर्ने उल्लेख छ। यसअघि ओलीले भगवान राम पनि चितवनको ठोरी स्थित अयोध्यापुरीमा जन्मिएको दावी गरेका थिए। आजभन्दा 4000 वर्ष अगाडि रामको जन्म अयोध्यापुरीमा भएको ओलीले पटक पटक दोहोर्याउँदै आएका छन्।